बालेनलाई साथ दिनका लागि नेपाली सेना एक्सनमा उत्रिएको छ र सुकुम्बासी विवरण सङ्कलन गर्दैछ। सेनाले नै बालेनलाई साथ दिनु कस्तो लाग्यो तपाईँलाई? के भन्नुहुन्छ त यो विषयमा?
नेपाली सेनाले, नेपाल प्रहरीले अथवा अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभाग पनि छ, यिनीहरूले आफ्नो तरिकाले खोज अनुसन्धान गर्नु अन्यथा होइन। तथापि नेपाली सेनाले सुकुम्बासीलाई सङ्कलन गरेर जग्गा दिने काम होइन। त्यसकारणले सेनाले आफ्नो तोकिया काम गर्ने, बालेन शाहले आफ्नो तोकिया काम गर्ने र नेपाली सेनाले ऊ गर्यो भनेर यो आवश्यकताभन्दा बढीको कुरा हो त्यो। उसले खोजनीति गर्नु, यो खोजनीति गर्दाखेरि र आखिरी त हाम्रा कैयौँ त सीमा जोडिया ठाउँ पनि छन्, सीमा रक्षक पनि हो नेपाली सेना। अब सार्वभौमतामा कुनै आँच आयो कि अथवा त्यसमा विदेशीहरू अथवा नेपालभन्दा बाहिरका सुकुम्बासीहरू छन् कि त्यो सेनाले अब कुन एङ्गलले खोज्यो, अब यो 2-3 दिनका प्रसङ्ग हो। र फेरि नेपाली सेना सरकारभन्दा बाहिरको कुरा त होइन। यो एउटा कार्यपालिका भित्र रक्षा मन्त्रालय हुन्छ, रक्षा मन्त्रालय अन्तर्गतको एउटा निकाय सेना हो। सरकारले जे निर्णय गर्नुपर्छ सेनाले त त्यो अनुसार सेलोट ठोकेर काम गर्नै पर्छ नि। यो काम त सुकुम्बासी, वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूलाई यथोचित सम्मानपूर्वक आफ्नो ठाउँमा बस्न दिने कुरा हो। जहाँसम्म यहाँले सेनाको प्रसङ्ग ल्याउनु भयो, सुकुम्बासी आएको बस्ती बस्ने र सेनाको प्रसङ्ग यो भिन्न हो। मैले पनि थाहा पाएँ पत्र पत्रिका यहाँहरू जस्तै चौथो अङ्गबाट नेपाली सेनाले, नेपाल प्रहरीले यो विभिन्न ठाउँमा परिपत्र गरे, विभिन्न ठाउँमा सोधे वास्तविक सुकुम्बासी कति छन् भनेर पछिल्लो कालखण्डमा जो सुन्ने हो। अब सेनासँग खास यो सरोकार राख्ने विषय होइन। अब सेनाले पनि आफ्नो विभिन्न कारणले केही जानकारी राख्ने हिसाबले होला। यो अब सेना यो सिंहदरबार जलाउँदा त आदेश पर्खिने सेनाले, निभाउन नसक्ने सेनाले, अब यो सेनाले सुकुम्बासी आयोगको समाधान गर्ने त होइन। तर उसको सेनाभित्र पनि गुप्तचरीहरू छन्, जनसम्पर्कहरू, उसले आफ्नो स्थिति देशको के छ भन्ला, प्रहरीले पनि भन्ला, अन्य निकायले पनि भन्लान्, अब पार्टीहरूले पनि भन्लान्। अब त्यो भएको हुनाले अरूतिर नतर्स्यौँ। यो चाहिँ एउटा लामो समयसम्मको नेपाली समाजमा भएको विद्यमान अहिलेसम्म रहेको यो सुकुम्बासीलाई यो वास्तविक सुकुम्बासी पहिचान गरेर वास्तविकहरूलाई जो दिनुपर्ने हो नियम कानुन अनुसारका केही दिएर सुकुम्बासी हुनबाट सरकारले नै गर्न सक्छ।
तर व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्छ भन्ने पनि छ नि प्रश्न चाहिँ। व्यवस्थापन अहिले होटलमा राखेर व्यवस्थापन हुँदैन भन्ने पनि बाहिर उठिरहेको छ।
होइन, यो सदादिन त होटलमा राखेर यो समस्या समाधान त हुन सक्दैन। तर पनि अब यो डाक्टर बाबुराम प्रधानमन्त्री हुने समयमा पनि केही पहल गरिया रहेछ। अब ती सुकुम्बासीहरू बस्ती सुकुम्बासीहरूलाई बसाउन लागि केही घरहरू अपार्टमेन्टहरू बनाएको रहेछ, त्यसमा राख्ने र वास्तविक सुकुम्बासी कतिजना छन् तिनलाई कहाँ उपलब्ध गराउने। अब सबैलाई त काठमाडौँ भनेर उपलब्ध नहुन सक्छ। र यो यसको लामो इतिहास हेर्ने हो भने त कुनै बेला पुनर्वास योजना लागू गरे। पुनर्वास योजनामा चाहिँ पश्चिम तराईको कैलाली कञ्चनपुरदेखि बाँकेदेखि पूर्वसम्मका कैयौँ ठाउँहरूमा सुकुम्बा यो पुनर्वास योजना लागू गरियो। त्यसपछि तपाईँ बाँके बर्दिया कैलाली कञ्चनपुरकै प्रसङ्ग भन्नुहुन्छ भने त्यो केही भूमिहीनहरूलाई मलाई थाहा छ भूमि सुधार कार्यालयले 20 रुपियाँ प्रति बिघा लिएर 40 रुपियाँ प्रति बिघा लिएर 22-24 सालतिर केही वितरण गरियो। पछिल्लो कालखण्डमा पनि विभिन्न समयमा जग्गा वितरण भएको छ। समस्या के छ भन्नुहुन्छ भने सुकुम्बासीका नाउँमा जग्गा दिने र त्यो जग्गालाई फेरि एउटा कुनै समयमा लामो कालखण्डपछि बेच्ने। आज यहाँलाई भनौँ प्राय कैयौँ नेताहरू सुकुम्बासीका नाउँमा जग्गा पाएका तपाईँहरूलाई चौथो अङ्गलाई मभन्दा विशेष जानकारी होला। ती नेताहरूले विभिन्न ठाउँमा जग्गा लिएर ती जग्गाहरूलाई बेचबिखन गरे प्रसङ्ग पनि यहाँ आइराखेका छन्। अब त्यो त्यस्तो हुकुमबासी नहुने किसिमले कुन कुन सुकुम्बासीलाई कहाँ दिन सकिन्छ। यहाँ काठमाडौँमा आएका सुकुम्बासी कुनै पूर्वबाट आउनुभयो होला, कुनै पश्चिमबाट आउनुभयो होला, उहाँकै क्षेत्रमा राख्ने हो कि काठमाडौँमै त्यस्तो सार्वजनिक जग्गा छ कि? अब म यो देशको कुनै नागरिकले भूमिहीन तरिकाले बस्नु नपरोस्, त्यो सरकारले गर्नुपर्छ। तर अब अहिले तत्कालै यो करिब करिब 4-5 दिन मात्रै भयो क्या यो शनिबार र आइतबार 2 दिन, आज तपाईँ हामी बुधबार संवाद गर्दैछौँ। यस कारणले गर्दाखेरि यो हामीले सरकारलाई घचघच्याउने त हो, त्यति हतारै गरिहाल्ने अवस्था होइन।
जस्तो अहिले एउटा विषय के चर्चामा आएको छ भने संसद छलेर अध्यादेश ल्याएको भन्ने बालेनले यो चर्चामा छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँ?
होइन, संसद छलेर भन्दा पनि आज संसद आह्वान गरिएको थियो, त्यो आह्वान गरेलाई स्थगित गरेर अहिले विशेष गरी एउटा दुईवटा छ र अरू ऐनहरूको लागि पनि अध्यादेश मार्फत जाने भन्ने कुरा छ। झन्डै झन्डै 2/3 सरकारले यो गर्नु ठिक होइन। विगतका शासकहरू अथवा विगतका शेरबहादुर देउवाको पिरियडमा होस्, चाहे चाहिँ केपी शर्मा ओलीको समयमा होस्, अन्य विभिन्न लिएर अध्यादेश ल्याउने र ल्याउने जुन कार्य गरेका छ त्यो राम्रो कार्य होइन, निन्दनीय कार्य हो। त्यसलाई सरकारले त्यो नगरोस्, किनभने हिजोको जस्तो सरकार ऐन कानुन बनाउन नसक्ने सरकार छैन, प्रचण्ड बहुमत छ। 2/3 झन्डै झन्डै 2/3 अवस्थामा संसद छलेर यो ल्याउनु उपयुक्त होइन, राम्रो होइन।
यो सरकारको अहिले जस्तै ज्ञानेन्द्र शाहीले पनि विरोध गरेका छन्, हर्क साम्पाङले पनि विरोध गरेका छन् यो अध्यादेश ल्याएको भनेर, तपाईँ के विरोध हो कि तपाईँको समर्थन हो?
होइन, मैले त यो अध्यादेश ल्याउनु उपयुक्त होइन भने पनि यो विरोध हो कि समर्थन तपाईँ आफै छुट्याउनुहोस्। तर यसरी झस्केलाबाट ऐन कानुन परिवर्तन गर्ने अनि त्यसलाई चाहिँ फेरि चाहिँ पास नगर्ने यो पद्धति जसले गरे पनि त्यो राम्रो होइन। विगतकालले पनि राम्रो गरेका थिएनन् र यो यस्ता कुराहरू त सर्वोच्चमा फेरि रिटहरू पर्न सक्छन्, विगतमा पनि परेका हुन्। त्यस कारणले यसरी संसद छलेर अथवा अहिले सरकारलाई यो अध्यादेश ल्याउन त्यति जरुरी छैन।
जस्तो अब गृहमन्त्रीको पुनर्बहाली गर्नुपर्छ भनेर दिनदिनै माइती घरमा आन्दोलन हुने पनि गर्छ, तपाईँलाई के लाग्छ गृहमन्त्रीले पुनर्बहाली हुनुपर्छ या नयाँ गृहमन्त्री आउनुपर्छ?
होइन, अब यो गृहमन्त्री कसले को आउनुपर्छ भन्ने सन्दर्भमा त सम्बन्धित पार्टीले छलफल गरेर नयाँ आउला या उनले आउलान्। अब गृहमन्त्रीमा जो विवाद आयो, सम्पत्ति सम्बन्धी जो उहाँको विवाद आयो, उहाँले सेयर किनेका कुराहरू त त्यति ठुलो म मान्दिनँ, किनभने सेयर किन्दैमा के एकजना दीपक भट्टकीको सँगको उहाँ कम्पनीमा इन्सुरेन्स कम्पनीसँग जोडिएका प्रसङ्ग आए। तर यति छोटो समयमा सुदन गुरुङ होस् या अरू कुनै गुरुङ हुन् या कोही अरू जोसुकै हुन्, तपाईँ हामी जो छोटो समयमा कसरी आय आर्जन गर्छन् र उहाँको त्यो सेयर किन्ने स्रोत के हो? उहाँको त हतबन्दीभन्दा पनि बढी जग्गा देखिया छ। अब यो छानबिन गरेर उहाँ निष्पक्ष उहाँको विधिवतै ठहरियो भने उहाँ पुनर्नियुक्ति हुनु अथवा पुनर्मनोनयन हुनु ठुलो कुरा होइन, त्यो सम्बन्धित पार्टीले हुने हो। अब सुदन गुरुङले जो गृहमन्त्री भइसकेपछि उहाँ सम्भवतः त्यति ठुलो उमेरको पनि होइन, त्योभन्दा अगाडि परिचित पनि होइन। भदौ 23-24 गतेको आन्दोलनदेखि सुदन गुरुङलाई मान्छेले चिन्न लागेका हुन्। उहाँ निकै पैसावाला रहेछ, उहाँको जग्गा जमिन पनि धेरै रहेछ। अब उहाँको के फाउन्डेसन, बारबरा फाउन्डेसनसँग जोडिएको हाम्रो नेपाल भन्ने संस्थाको अध्यक्ष कि के हुनुहुँदो रहेछ। यी उहाँको सम्पूर्ण अधिकारले उहाँले गर्न सक्ने अधिकार गर्न सक्नुहुन्छ। तथापि उहाँको स्रोत के हो त्यो सरकारले हेर्ला। त्यो हेरिसकेपछि उहाँ निष्पक्ष देखिनुभयो भने उहाँ किन गृहमन्त्री नहुने, प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ।
जस्तो अब आज 32 दिन जति भयो होला यो सरकार गठन भएको, यो 32 दिनको कार्यलाई हेर्दाखेरि समग्रमा तपाईँले भन्नुपर्दा यो सरकार ठिक गरिरहेको छ या गलत बाटोतर्फ गइरहेको छ त?
हजुर, अब हामीहरू अहिले हतार गर्छौँ कि चौथौँका साथी अथवा हामीहरूलाई पनि हामी तुरन्त तुरन्तै परिणाम खोज्छौँ। अब अहिलेसम्म भन्नुहुन्छ भने यो हिजोको परम्परागत रूपमा 100 दिनसम्म हनिमुन पिरियड भन्ने प्रचलन छ। 100 दिनसम्म उसका क्रियाकलाप हेरिसकेपछि आजका नराम्रा पनि राम्रा हुन सक्छन्, राम्राका नराम्रा पनि हुन सक्छन्। त्यस कारणले अहिले मूल्याङ्कन गर्ने अवस्था त छैन। तथापि प्रारम्भिक कुरा हेर्ने हो भन्नुहुन्छ भने लामो समयसम्मका यी कुडा करकट अथवा फोहोर अथवा जुन प्रयास गरेका छन् यसलाई नकारात्मक म देख्दिनँ। किन भन्नुहुन्छ भने सकारात्मक यो एकैपटक सुमन्त्र हुने त होइन। अब यहाँ यहाँले यो अध्यादेशकै कुरा आउनुभयो, यो 1100 कतिजना सरकारबाट नियुक्ति भएका पदाधिकारीहरूका प्रसङ्ग छन्। त्यसपछि अहिले सर्वोच्च अदालतदेखि विभिन्न निकायहरूमा संवैधानिक नियुक्तिका प्रसङ्ग छन्, राजदूतहरूका नियुक्तिका प्रसङ्ग छन्। उहाँहरूले कस्ता कस्ता मान्छे गर्नुहुन्छ, हिजोका जस्तै विगतका जस्तै पैसा खाएर अथवा हाम्रो मान्छे बनेर गर्नुहुन्छ कि यो अझै हेर्न त बाँकी छ। तर प्रारम्भिक रूपमा उहाँहरू भर्खर भर्खर यो करिब करिब रवि लामिछानेजीले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे कति समय भएको छ र त्यसपछि बालेन भने त हिजोसम्मको अहिले सामान्य जो प्रधानमन्त्री हुनुहुन्छ केही महिना अगाडिको त उहाँ काठमाडौँ नगर महानगरपालिकाको त मेयरै न हो। त्यस कारणले गर्दाखेरि अहिले हतार नगरौँ र अहिले निरुत्साहित पनि नगरौँ, किनभने देश तपाईँ हाम्रो सबैको साझा हो र यो साझा देशलाई केही सुधारात्मक रूपमा उहाँहरूले गर्नुभयो भने उहाँहरू प्रशंसाको पात्र हुनुहुन्छ। तथापि अहिले जो गरिराख्नु भएको छ म त्यति नकारात्मक छैन। अब यो प्रारम्भिक रूपमा उहाँहरूले प्रयास गरिराख्नु भएको छ, यो प्रयास कहिलेसम्म चल्छ, कति चल्छ, थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन उहाँहरूले कसरी गर्न सक्नुहुन्छ, यो भविष्यले बताउने कुरा हो।
अहिले राजदूतका लागि त बालुवाटारको ढोका पनि बन्द गरिदिएका छन् नि बालेन शाहले, यो विषयमा के भन्नुहुन्छ?
राजदूत मात्रै होइन, सबै ढोका चाहिँ बालुवाटारको ढोका बन्द गर्नुपर्छ। किनभने एउटा मूल्याङ्कन यो देशका स्वतन्त्र नागरिकहरू छन्, यो देशका सक्षम नागरिकहरू छन्। अब हिजोको जस्तै पैसा खाने, आफन्तलाई नातावाद, कृपावाद लगायत विभिन्न वादहरूले राख्ने अथवा पैसा खाएर चाहिँ राजदूत नियुक्ति गर्ने, अन्य ठाउँमा नियुक्ति गर्ने भन्दा अझ बालेन शाहले यहाँ बालुवाटारको ढोका बन्द भन्नुभयो। अब करिब करिब कैयौँ त्यो उसको मन्त्री परिषदको बैठक त सिंहदरबारमै बसिया छ। बालुवाटार बस्ने पार्टीकै बैठक पनि बालुवाटारमा बस्ने विगत त तपाईँ हामीले भोग्या त तितो सत्य छ, तितो सत्य ओकल्नै पर्छ। कसैलाई त्यो मन परोस् नपरोस् त्यो आफ्नो ठाउँमा छ। र त्यो यसरी चागटीका ढोकाहरू हुन् भने बालेन शाहले त्यो बन्द गरेर धन्यवादको पात्र हुनुहुन्छ। अरू चागटीको बाहेक अरू कुनै तर्साउने हो भने त्यो फेरि नेपाली जनतालाई स्वीकार्य हुँदैन।
जस्तो बालेन शाहलाई धेरैले के भन्ने गरेका छन् भने यो सरकार अलि द्रुत गतिमा गइरहेको छ, अलि गति चाहिँ कम गर्नुपर्छ, हतारमा निर्णय लिइरहेको छ भन्छन्, तपाईँको भनाइमा के हुन्छ?
अब हेर्नुहोस्, अब यो निर्णय कमसेकम विद्यमान ऐन कानुन परिस्थितिलाई राम्रो मूल्याङ्कन गरेर निर्णय त गर्नुपर्छ। तर सुस्त गतिको निर्णयले जनताले अनुभूति गर्न पनि पाउँदैनन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले जे निर्णय गर्नुहुन्छ, उहाँहरूका सल्लाहकार होलान्, उहाँहरूका विज्ञ होलान्, देशको प्रचलित ऐन कानुन छ, हामीसँग संस्कार संस्कृति छ, यी सबैलाई प्रभाव नपार्ने किसिमले नेपालीहरूले आफ्नो देशको लागि यो निर्णय उपयुक्त भयो भन्ने पाराले चाहे छिटो गर्नुहोस् चाहे ढिलो गर्नुहोस्, द्रुत गतिले गर्नुहोस्, चाहे सूक्ष्म गतिले धीमा गतिले गर्नुहोस्, तर निर्णय राम्रो गर्नुहोस्। यदि हडबडमा गर्ने हो भने त्यो गडबड हुन्छ भन्छन् नि, हडबडमा गरेका काम गडबड हुन्छ। हडबडमा गर्नुभन्दा त्यो सबै बुझेर सम्झेर देखेर जानेर सोधेर सम्बन्धित विज्ञहरूसँग सल्लाह लिएर पार्टीभित्रका सल्लाह गरेर यसरी निर्णय गर्दा हुन्छ। यो छिटो र छरितो, छिटो र ढिलो भन्ने कुरा हुँदैन।
त्यसो भए हडबडमा गरेको काम चाहिँ केपी शर्मा ओली र रमेश लेखकलाई समात्नु हो?
करिब करिब त्यो हो। अब अहिले नेपाल सरकारले अथवा प्रहरीले अनुसन्धान गरिराखेका छ, विधिसम्मत भएको छैन। त्यो हटबट गरेर काम देखाउने ऊ गरेर मैले एउटा प्रसङ्गमा कुनै तपाईँहरू जस्तै चौथो अङ्गको सँग मेरो अन्तर्क्रिया हुँदाखेरि यो मैले निवेदन गरेको थिएँ। र हटबट गर्नुभन्दा आज त्यो त शनिबारकै दिन थियो, आइतबार अदालतबाट चाहिँ वारेन्ट लिनमा ऊ नगरेर यो तुरुन्ता तुरुन्ती चाहिँ गरियो, जसको परिणाम अदालतबाट छुट्नुभयो उहाँहरू। त्यस कारणले यस्तो हडबडमा काम गर्नु उपयुक्त होइन।
होइन, जेनजी आन्दोलनको अब मुख्य दोषी को हो त? अब रमेश लेखक र ओली किन छुटे भन्ने पनि प्रश्न हो क्या।
होइन, जेनजी आन्दोलनको त अब यहाँले मुख्य दोषी को भन्नुहुन्छ, त्यो यहाँहरूले चौथो अङ्गले कसरी गर्नुभएको छ, सम्भवतः चौथो अङ्गको एउटा अलिकति चौथो अङ्गकै कारणले हामीले कार्की आयोगको रिपोर्ट हेऱ्यौँ।
त्यो रिपोर्ट पनि आज 22 गतेको मात्रै, 23 गतेको मात्रै छ। 24 गतेको सरकारले 24 गतेको छानबिनको लागि अर्को आयोग बनाउने भनेको थियो, त्यो अहिलेसम्म बनाएको छैन। त्यसपछि अब यसरी एउटा आयोगले लामो समयसम्म आफूले पाएको जिम्मेवारी निर्वाह गरेका थिएन। अब त्यो आयोगको रिपोर्ट र अहिले मानवाधिकार आयोगले पनि एउटा रिपोर्ट गरिराखेका छ, स्वतन्त्र रूपमा अन्यहरूले पनि रिपोर्ट प्रकाशित गरिराखेका छन्। यसले गर्दाखेरि एकपछि अर्को विवादित अथवा एकपछि अर्को शङ्काको घेरामा र विभिन्न आफ्ना आफ्ना स्वार्थपरकका यस्ता रिपोर्टहरू आयो भने तपाईँ हामी नेपाली सर्वसाधारण सोझा जनताहरू दिग्भ्रमित हुने अवस्था हुन्छ। यस्तो दिग्भ्रमित नबनाउनको लागि अब यो सरकारको काम हो। ती आयोगहरूका चाहिँ तथ्यहरू के छन्, हामीले पनि कार्की आयोग त पढ्यौँ, अब भोलि मानव अधिकार आयोगका कुराहरू भयो भने त्यो पढौँला र यथार्थ भयो भने त्यो यो ठिक हो भने जनताले त्यसलाई विश्वास गरे भने त्यो उपयुक्त हुन्छ र त्यसपछि बल्ल दोषीको निर्दोषीको भनेर भन्ने हुन्छ। अहिले त यहाँले रमेश लेखक र केपी ओलीको जो प्रसङ्ग निकाल्नु भएको छ, यो प्रसङ्ग पनि अहिलेको अवस्थामा पनि आज विचाराधीन छ र यसले केही फाइनल गरिसकेका छैन।
जस्तो अब के भन्ने गर्थ्यो भने सुदन गुरुङले हुँदाखेरि भ्रष्टका फाइलहरू खुल्थे।
हजुर,
सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि भ्रष्टका फाइलहरू खुल्थे, तर अहिले चाहिँ पछिल्लो समय गृहमन्त्री उनले त्यागिसकेपछि अहिले भ्रष्टका फाइलहरू खुल्न छोडिसके भन्ने प्रश्न पनि आइरहेको छ कि।
होइन, भ्रष्टका फाइल त्यो भर्खर भर्खर मन्त्री बनिया बेला जोस उत्साह थियो, सुदनले पनि त मैले फाइल खोल्छु पक्रिन्छु अदालतले छोड्छ भने प्रसङ्ग पनि छन्। त्यस कारणले गर्दा एउटा व्यक्तिले फाइल खोल्ने र नखोल्ने होइन, केही कार्यशैलीले त उसको इच्छा शक्तिले त केही असर गर्छ नै। अब ती फाइलहरू खोलेनन् भन्ने हामीले आशा गरौँ, अपेक्षा गरौँ। र
अब कहिले खुल्छन् त फाइलहरू?
होइन, फाइल खोल्ने त सरकार हो। सरकारले अमन चैन, शान्ति सुरक्षा, नवीन यो नयाँ सरकार आएको आभास हुने किसिमले त केही गर्नु पर्यो नि। परम्परागत रूपले गऱ्यो भने त हिजा जस्तै अवस्था भइहाल्यो नि।
फाइलहरू खोल्दाखेरि सबैभन्दा पहिला यो फाइल खोलिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँले?
होइन, त्यो विवादित फाइलहरू थुप्रै फाइल छन्। अब मैले भन्ने हो भने त तपाईँ फाइल खोल्ने भने त फाइल बनाउनेतिर लाग्दा उपयुक्त हुन्छ। 24 गतेको चाहिँ ज्यानजी आन्दोलनमा सिंहदरबार जलाउने को मान्छे थिए त्यो छिटो खोजिदिए हुन्थ्यो। सर्वोच्च अदालत जलाउने को थिए त्यो छिटो खोजिदिए हुन्छ। र यो फाइल खोल्ने भने अहिले त एउटा करिब करिब एक वर्षको म्यान्डेट पाएको सम्पत्ति के छानबिन आयोग गठन भएको छ सर्वोच्च अदालतका पूर्व मान्य न्यायाधीशको चाहिँ संयोजकत्वमा। त्यहाँ केही न्यायमूर्तिहरू, पूर्व न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूले छिटो छिटो गरिदिए होस् भन्ने लाग्छ। त्यस कारणले गर्दा यही फाइल को फाइल भन्ने सबै फाइलको वेट उत्तिकै छ। चाहे यहाँले बाल मन्दिर प्रसङ्ग होस्, चाहे ललिता निवास प्रसङ्ग होस्, चाहे चाहिँ गिरिबिन्दु टी स्टेटका कुराहरू हुन्, चाहे भुटानी शरणार्थीका कुरा हुन्, यी सबै छिनोफानो गरेर अब कति दिनसम्म हामीले यिनी फाइलका कुरा यिनी प्रसङ्ग गरेर समय बर्बाद गर्ने, त्यो समय तपाईँहरूको पनि बर्बाद हुन्छ, हामी जस्ताको पनि बर्बाद हुन्छ, राज्यको पनि बर्बाद हुन्छ, न्यायालयको पनि बर्बाद हुन्छ। यी सबै कुराहरू, विवादका कुराहरू यो सरकारले जतिसक्दो छिटो अन्त गर्ने प्रयास गर्नुपर्छ, फाइल गर्नुपर्छ।
जस्तो अब सम्पत्ति शुद्धिकरणको विषय पनि ल्याएको छ यस सरकारले, सम्पत्ति शुद्धिकरण गर्ने भनेको छ, यसलाई तपाईँले कुन रूपले हेर्नुभएको छ र?
होइन, यो त यस्तो छ महोदय, के छ भन्नुहुन्छ भने सरकार गठन भएको 27 एक महिना कति दिन भयो, एक महिना कति दिन भइसकेपछि यिनीहरूले गठन गरेका छन्। गठन गरिसकेपछि त्यो भर्खर शपथ ग्रहण लिया पनि एक महिना पुगेको छैन त्यो आयोगका अध्यक्षले, सदस्यहरूले। त्यसपछि त्यसको फेरि मुद्दा परेको छ सर्वोच्च अदालतमा, आजभोलि कहिले चाहिँ बहस छ। यो अख्तियारले छानबिन गर्ने निकाय हुँदाहुँदै यस्तो आयोगको वैधानिकता पाउँदैन भन्ने सन्दर्भमा अब यस्तो अवस्थामा यसले छिटो छिटो कहिले गर्ला के गर्ला, तर जो नेपाली जनताहरूले चाहिँ अपेक्षा गरेका थिए त्यो आयोग बनिएको छ। आयोग बन्नु नै ठुलो कुरा हो र यो कति निष्पक्षता हुन्छ, कति यसको ल्यागत राख्छ, त्यो पछिका कुरा हुन्, त्यो पछि नै यहाँ हामी गरौँला। अहिले हामीले त्यो आयोगले राम्रोसँग दुधको दुध पानीको पानी गरिदियोस् भन्ने अपेक्षा राख्नुपर्छ।
जनताले सोचे अनुसार यो सरकारले काम गर्न सक्छ कि सक्दैन?
होइन, अब जनताले सोचे अनुसार भने त जनता जनार्दन अथवा सार्वभौम सत्ता देश सम्पन्न देशका चाहिँ जनता नै सबैभन्दा मथेल्नु निकाय हुन्। जनताले अपेक्षा गरेर यत्रो प्रचण्ड बहुमत दिया होलान्। अब यिनले गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा त्यो जनतालाई सोध्नुपर्छ, भोट दिनेलाई। यिनले गरेनन् भने अर्को पटक त फेरि यिनी तल आउँछन्। त्यसले गर्दाखेरि अब अहिले नै हामीले हतार गरेर यिनीहरूले सक्लान् कि नसक्लान् भनेर किन टिका टिप्पणी गरौँ। यिनले गर्छु भनेका छन्। यो के को निम्ता के खाएर पत्याउनु भनेर भन्छन्, ढाँटको निम्ता खाएर पत्याउनु भने जस्तै यिनीहरू पनि ढाँट हुन्छन् कि अथवा सज्जन हुन्छन् कि अथवा के हुन्छन्, यिनीहरूको क्रियाकलापले कमसेकम 6 महिना वर्ष दिनसम्मका क्रियाकलापले त नेपाली जनताले नै मूल्याङ्कन गर्ने हुन्। आखिरी जनता नै जनार्दन हुन् अथवा जनता नै देवता हुन्। जनताको निर्णय नै सर्वमान्य हुन्छ। त्यस कारणले जनताले त सूक्ष्म तरिकाले त्यो वाच गरिराखेका हुन्छन्।
जस्तो अब राप्रपा सांसद ज्ञानेन्द्र शाही बेला बेला भन्ने गर्छन् के प्रदेश संरचना चाहिँ खारेज गर्नुपर्छ, हामी चाहिँ बरु 4वटा 5वटा सिट थपेर 187 बनाइदिन्छौँ भन्ने कुरा उनीहरू बेला बेला दिने गरिरहन्छन्। यो चाहिँ अहिले लागू गर्नुपर्छ या गर्नु पर्दैन प्रदेश संरचना खारेजको विषय?
होइन, यहाँले यो संहिताको हाम्रो तिनवटा चाहिँ छ, एउटा सङ्घको, एउटा प्रदेशको, एउटा स्थानीय निकायको। अब सङ्घको अलिकति बढी भयो कि त्यो सङ्घको अधिकार स्थानीयलाई दिने हो कि भन्ने कुरा धेरै पहिलेदेखि केही मान्छेहरूबाट उठिराखेका कुरा हुन्। अब सम्भवतः यिनीहरूले पनि संहितामा केही परिवर्तनको छनक देखाएकै अवस्था हो, किनभने सङ्घको निर्वाचनमा, सङ्घीय प्रदेशको संरचनामा चाहे बालेनको व्यक्तिगत प्रयास अथवा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सम्भवतः नउठे अवस्था हो। त्यो अहिलेको वर्तमान सरकारको र अन्य कैयौँ पार्टीहरूका पनि के हो भन्नुहुन्छ भने यो संविधान संशोधनका कुराहरू पनि आइराखेका छन्। बिना संविधान संशोधनले यी हुने कुरा पनि होइनन्। शासकीय सुधारका कुराहरूमा यी आउने भएको हुनाले हामी नेपालीले धान्न सक्छौँ कि सक्दैनौँ यो संहिता। ज्ञानेन्द्र शाहीजीले जो उठाउनु भएको छ त्यो बाहेक अन्य केही पार्टीहरूले पनि यी प्रसङ्ग उठाउनु भएको छ। यो धान्न सक्ने कि नसक्ने भनेर अब सम्भवतः अहिले यो संविधान संशोधनकै कुरा भएको हुनाले एउटा कमिटी बनिएको छ, के शाह असीम शाहजीको चाहिँ संयोजकत्वमा त्यो एउटा सामान्य पार्टीले गठन गरेका हो।
असीम शाह,
त्यहाँ अन्य पार्टीबाट पनि प्रतिनिधित्व हुनुभएको छ र यो कुराहरू बहसमा आउला र करिब करिब जुन आफ्ना कार्यकर्ताहरूलाई एउटा भाग पुर्याउने हिसाबले जो अहिले यो प्रदेशको संरचना निर्माण गरेको छ, यसमा केही परिवर्तन त गर्नै पर्छ। ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको जुन प्रसङ्ग छ, विभिन्न मान्छेले उठाएका प्रसङ्ग हुन् र त्यही प्रसङ्ग ज्ञानेन्द्र शाहीजीको हो।
संविधान संशोधन गर्नुपर्छ कि पर्दैन? तपाईँको विचारमा भन्नुहोस् न।
होइन, मेरो विचारमा त संविधान संशोधन भने त सारा सबले संविधान सुधारका कुरा गरेका छन्। अब तपाईँले यहाँले भन्नुभयो जुन दिन संविधान निस्क्यो, संविधान बहिष्कार पनि भयो, ब्ल्याकआउट पनि भयो, त्यसपछि संविधानका बारेमा चर्का चर्का कुराहरू भए। संविधानमा उल्लेखित समाजवाद उन्मुख व्यवस्था आउन सकेको छ कि छैन, शिक्षामा स्वास्थ्यमा कुन हविगत छ, तपाईँ हामीले भोगेका छौँ। सामान्य गरिब किसानको छोराले आज भन्ने हो भन्नुहुन्छ भने सुदूर दुर्गमका मान्छेहरूले उपचार गर्नबाट वञ्चित छन्। समाजवाद कुन चरा नाउँ हो, समाजवाद ल्याउने अवस्था कस्तो अवस्थामा छ, यो संविधानले परिपूर्ति गर्न सक्छ कि सक्दैन। आज सिङ्गो मधेस प्रदेशले सुरुदेखि उसका असन्तुष्टि जाहेर गरे अवस्था छ। त्यसपछि अब यहाँले संघीयता यो प्रदेशको संरचनाका कुरा उठेका छन्। त्यसपछि यत्रो पदाधिकारी आवश्यक पर्ने कि नपर्ने भन्ने कुरा छ। फेरि अर्को कुरा यहाँ के छ भन्नुहुन्छ भने 10-10 वर्षमा संविधान पुनर्मूल्याङ्कन हुने अवस्था भएको हुनाले 10 वर्षभन्दा बढी समय भइसकेका हुनाले संविधानको बारेमा त पुनर्मूल्याङ्कन हुनुपर्छ। के कसरी के के चिजहरू संशोधन गर्ने यसको बारेमा विज्ञहरू, कानुनविदहरू, पूर्व जजहरू अथवा राजनीतिक पार्टीका चाहिँ नेताहरू बसेर यसलाई एउटा निकास दिनुपर्छ। आज बृहत्तर रूपमा संविधानको संशोधनका बारेमा छलफल होलान्। तपाईँ हामीहरू चौथो अङ्गका हामी जस्ता सामाजिक मान्छेहरूले पनि हाम्रा अवधारणा दिउँला र संविधान संशोधनको त अहिले चर्चै छ, आवश्यकै हो नि।
जस्तो अब यो बालेन सरकारले चाहिँ एउटा कार्यविधि ल्याएको छ सहकारी पीडितहरूलाई न्याय दिने भन्ने, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ यो कार्यविधि?
अब उसले कार्यविधि पनि होला, त्यसपछि 100 बुँदाका कुराहरू पनि होलान्। अब यी प्रसङ्ग सरकारले ल्याउने, नयाँ सरकारले ल्याउने त स्वाभाविकै हो। अब सहकारी पीडितलाई मात्रै किन, ब्याङ्क पीडितलाई अथवा अरू साहु पीडितलाई, अब हाम्रो पश्चिमतिर त सेठ पीडित भन्छन् नि, सेठले पनि अन्याय गर्यो भने त्यसलाई पनि न्याय दिनुपर्छ, सहकारले गर्यो भने त्यसले पनि न्याय दिनुपर्छ, अड्डा अदालतले दिए भने त्यसलाई पनि न्याय दिनुपर्छ। र सहकारीको जो अहिले निकै विवाद उठिराखेको छ, करिब करिब सोझा सिधा नागरिकलाई टाँटा बाटाहरूले, मुठीका मान्छेहरूले जो चाहिँ सहकारीको नाउँमा ठगी गरेका छन्, त्यसको लागि त सरकारको दायित्व हो नि। यो सरकारले चाहिँ त्यस्ता चाहिँ ठगिएका मान्छेहरू, पीडित मान्छेहरू, अन्यायमा परेका मान्छेहरू अथवा मकै बेचेर अथवा फलफुल बेचेर, तपाईँ हाम्रो पश्चिमतिर भन्नुहुन्छ भने दही बेचेर, घिउ बेचेर आदि इत्यादि बेचेर जो गरिब किसानहरूले अब सहकारी राखेका छन् त्यही ठगिदियो भने तिनीहरूलाई न्याय दिन सकिएन भने सरकार कस्तो होला? सरकारलाई कतै अपेक्षा गर्लान्, त्यहाँदेखि तिनीहरूलाई त न्याय दिनुपर्छ। र यो सरकारले भएन भने त फेरि सहकारी यही माइतीघरतिर घुम्न आउँछन् र आन्दोलन गर्न सक्छन्।
जस्तो सहकारी पीडितले न्याय पाउँदै गर्दाखेरि रवि लामिछानेले कहिले न्याय पाउलान् भन्ने पनि समर्थकहरूमा उत्सुकता ऊ छ क्या, बढेको छ क्या।
होइन, अब रवि लामिछाने मात्रै यहाँले किन प्रसङ्ग भन्नुहुन्छ? एउटा नागरिकले अन्यायबाट अन्याय हुँदैन, अन्यायबाट पीडित हुनुहुन्न, अन्याय हुनुहुन्न कुनै नागरिकलाई। यो कानुनको सिद्धान्त हो। हाम्रो पूर्वीय दर्शनले पनि त्यही भन्छ। हेर्नुहोस्, अन्याय गर्नुहुन्न भन्ने गीतादेखि लिएर धार्मिक ग्रन्थहरूले पनि त्यही भन्छन्। हामी नेपाली समाज पनि के छ भन्नुहुन्छ भने बरु आफूले घाटा खाएर भए पनि अर्कालाई अन्याय गर्यो भने त्यो पाप स्वर्ग जाने बेला पाइन्छ, स्वर्गमा पुगिन्न। अथवा हामीले अहिले जे भोगेका छौँ अघिल्लो जन्मको कृत्यले अहिले तपाईँ हाम्रो यो अवस्थामा हामीले भोग्दैछौँ भन्ने जो नेपाली आम मानवमा अथवा आम समुदायमा जो प्रभाव छ, त्यसैले रवि लामिछानेले मात्रै किन होइन, रवि लामिछाने अथवा केपी ओली अथवा त्यो रमेश लेखक अथवा अरू कुनै नेता, अमुक नेताहरू कसैले पनि अन्याय हुन हुन्न, न्याय पाउनुपर्छ। रवि लामिछानेले पनि न्याय पाउनुपर्छ।
रवि लामिछानेमाथि प्रतिशोध गरिएको हो कि होइन भन्नुहोस् न।
होइन, उहाँलाई एउटा मान्छेलाई कतिवटा अदालतमा मुद्दा दिनु, त्यसपछि रवि लामिछानेलाई पनि चाहिँ अन्तिम इच्छा के छ भनेर सोध्या होइन, विभिन्न अदालतमा मुद्दा ऊ हुनु, मुद्दाको छिनोफानो अहिलेसम्म नहुन सक्नु, यो त अन्यायकै कुरा हो नि। त्यो त देखिएको छ।
अब यो सरकारले भ्रष्टहरूलाई कारवाही गर्न अथवा भ्रष्टाचार मुक्त देश बनाउनको लागि के कस्ता कदम चाल्नुपर्छ?
होइन, अब यहाँले भन्नुभयो निर्मम तरिकाले मेरो तेरो नभनेर काखा पाखा नलागेर विधि सम्मत तरिकाले कानुनी राज्य अनुरूप राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन अनुरूप निर्मम तरिकाले लाग्नुपर्छ। त्यस कारणले सबै जनताहरूले न्याय पाउँछ।
जनताहरूले यो सरकारलाई साथ दिन्छन् कि दिँदैनन्?
अब त्यो त अस्ति चुनावको बेला त साथै दिए, अब यिनीहरूले राम्रो काम गर्यो भने साथ दिन्छन्, राम्रो काम गरेनन् भने साथ दिँदैन।
फेरि सरकार ढाल्छौँ भनेर एकातिर यहाँ माइतीघरमा आइरहन्छन् बेला बेला।
होइन, सरकार ढाल्ने त यो नेपालीहरूको परम्परा कहिले हो र प्रतिपक्षीहरूको धर्मै हो। त्यस कारणले अन्यथा मान्न पनि हुँदैन। प्रतिपक्षले त सरकारका कमी कमजोरी, प्रतिपक्ष सक्षम भयो भने सरकारलाई निरङ्कुश हुनबाट रोक्छ, राजनीति शास्त्रले यही भन्छ। त्यो भएको हुनाले अब सरकार ढाल्छौँ भन्ने त्यसलाई पनि त्यो एउटा फुलबारीका विभिन्न फुलमध्ये प्रजातान्त्रिक फुलबारीका अथवा यो समाजवादी फुलबारीको एउटा फुलै सम्झिनुहोस्। त्यसले पनि सरकारलाई घचघच्याउने, सरकारलाई अन्याय अथवा अन्याय हुनबाट रोक्ने अथवा उसका गलत क्रियाकलापलाई चाहिँ नियन्त्रण गर्ने त्यो पनि हो नि। तर अब सरकार गठन भएको एक महिना पनि 2 महिना भएको छैन, 1.5 महिना भएको छैन, अहिले सरकार ढाल्छौँ भनेर त्यो भन्दाखेरि जनताले पत्याउँदैन, नपत्याउने काम कुरा गर्नु हुँदैन।
जस्तो बालेन शाहले राम्रो काम गरिरहेका बेला अथवा भनौँ न जनताहरूलाई एकदम न्याय दिइरहेका बेला नयाँ भनिएका हर्क साम्पाङ चाहिँ किन बालेन शाहमाथि खनिन्छन् क्या?
होइन, त्यो हर्क साम्पाङ र बालेन शाहको सम्भवतः पार्टी फरक हो।
त्यस कारणले आफ्नो आफ्नो पार्टीका चाहिँ त्यो चुलो सेक्ने, आफ्नो आफ्नो पार्टीका कुराकानी गर्ने, बालेन शाहका प्रत्येक क्रियाकलाप हर्क साम्पाङले समर्थन गरिदियो भने त उनको र उनको पार्टीमा केही भिन्नता भयो र। तथापि हर्क साम्पाङले पनि माटो चुनाव चिन्ह लिएर माटोको बारेमा बेला मौकामा गहन विश्लेषण अथवा गहन कुरा राखेका छन्। त्यो पनि फुलबारीको एउटा फुल हो र त्यो फुललाई फुल्न दिनुपर्छ।
हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न के भने,
हजुर,
पहिलेकै प्रश्न सोधेँ मैले, बालेन शाहलाई साथ दिनको लागि नेपाली सेना एक्सनमा सुकुम्बासीको विवरण सङ्कलन गर्दै भनेका छन्, तपाईँले अझ स्पष्ट पारिदिनुहोस् न यसलाई।
होइन, अब बालेन शाहको होइन, नेपाली मैले यहाँलाई अगाडि नै मैले निवेदन गरेँ, नेपाली सेनाले, नेपाल प्रहरीले अथवा अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभाग पनि छ, यिनीहरूले आफ्नो तरिकाले खोज अनुसन्धान गर्नु अन्यथा होइन। तथापि नेपाली सेनाले सुकुम्बासीलाई सङ्कलन गरेर जग्गा दिने काम होइन। त्यस कारणले सेनाले आफ्नो तोकिया काम गर्ने, बालेन शाहले आफ्नो तोकिया काम गर्ने र नेपाली सेनाले ऊ गर्यो भनेर यो आवश्यकताभन्दा बढीको कुरा हो त्यो। उसले खोजनीति गर्नु, यो खोजनीति गर्दाखेरि र आखिरी त हाम्रा कैयौँ त सीमा जोडिया ठाउँ पनि छन्, सीमा रक्षक पनि हो नेपाली सेना। अब सार्वभौमतामा कुनै आँच आयो कि अथवा त्यसमा विदेशीहरू अथवा नेपालभन्दा बाहिरका सुकुम्बासीहरू छन् कि त्यो सेनाले अब कुन एङ्गलले खोज्यो, अब यो 2-3 दिनका प्रसङ्ग हो। र फेरि नेपाली सेना सरकारभन्दा बाहिरको कुरा त होइन। यो एउटा कार्यपालिका भित्र रक्षा मन्त्रालय हुन्छ, रक्षा मन्त्रालय अन्तर्गतको एउटा निकाय सेना हो। सरकारले जे निर्णय गर्नुपर्छ सेनाले त त्यो अनुसार सेलोट ठोकेर काम गर्नै पर्छ नि। त्यस कारणले हामीले सेनाले केही विचित्र गर्न लाग्यो कि अरूलाई सहयोग गरेन, बालेनलाई मात्रै सहयोग गर्यो नभनौँ। र सेनाको मूल काम यो सुकुम्बासी बस्ती व्यवस्था गर्नेतिर होइन, उसले सीमा रक्षा गर्ने हो। त्यसपछि सीमा रक्षा सार्वभौम सत्ता बचाउने प्रयास गर्ने हो। सेनाका निश्चित आफ्ना काम कर्तव्यहरू छन्, आफ्ना काम कर्तव्यलाई चुस्त दुरुस्त बनाउनु सेनाको काम हो। सुकुम्बासी बस्ती अथवा सुकुम्बासीलाई जग्गा वितरण गर्नेतिर चाहिँ सेना लाग्दैन।
पहिला एउटा भाष्य के थियो भने नेपाल प्रहरी मात्रै अग्रपङ्क्तिमा उभिएर काम गर्छ अथवा खटिन्छ, सेना त जङ्गलमा बस्छ अथवा भनौँ न कुनै पहाडमा गएर बस्छ, सेनाको कामै छैन भन्ने एउटा भाष्य थियो क्या। यो भाष्यलाई अहिले बालेन शाहले काममा लगाएका होइनन् भन्ने एउटा प्रश्न हो क्या।
हजुर, होइन, सेनाको भाष्यभन्दा पनि के छ भन्नुहुन्छ भने सेनाको सङ्ख्या घटाउने भन्ने भयो। नेपाली सेनाले पनि नेपालको सार्वभौम सत्ता सम्पन्न देश बनाउनको लागि आज पुरानो समयदेखि भन्नुहुन्छ भने नेपाली सेनाको स्थापना कालदेखि नै नेपाली सेनाले आफ्नो देश रक्षाको लागि त विभिन्न भूमिकाहरू निर्वाह गरेका छ। यहाँले भन्नुहुन्छ भने त्यो खम्बा विद्रोहकै प्रसङ्ग होस्, त्यसपछि आपतकालीन बाढी पहिरो आदि इत्यादि, भूकम्प आदि इत्यादिमा सेनाले भूमिका निर्वाह गरेका छ। देशको अवस्था हेरेर कतिपय ठाउँमा सेना मुखदर्शक पनि होला। सीमा रक्षा सन्दर्भमा का प्रसङ्ग गर्ने हो भने अब तपाईँ दार्चुलाको तुइनबाट चाहिँ उता नेपालीलाई तुइन काटेर मारे प्रसङ्ग छ। दार्चुला सदरमुकाममै उतातिर चाहिँ महाकालीमा वाल लगाएर यता चाहिँ धारचुलातिर वाल लगाएर दार्चुलातिर चाहिँ त्यो महाकाली आएको प्रसङ्ग छ। त्यो माथि बन्या जलविद्युत परियोजनाबाट खोलिदिएर यहाँ क्षति बेहोर्या सुदूरपश्चिमका कथा कहानी आफ्नै तरिकाले छन्। अब ती सबैमा नसके पनि सेनालाई नेपालको संविधान अनुसार तोकिएका काम कर्तव्य अधिकार गर्नुपर्छ। तथापि अब सेनाको काम छैन, सङ्ख्या घटाउँ भनेर एउटा प्रसङ्ग अहिले सम्भवतः अहिलेकै त्यो मन्त्री परिषदमा हुनुहुन्छ, उहाँले एकचोटि प्रसङ्ग निकाले, केही मान्छेहरूले यस्ता प्रसङ्गलाई चाहिँ समर्थन गरेका छ। र नेपाली सेना सामान्य ऊ होइन, यो सङ्ख्या आज चाहिन्छ भने अलि बढाउनुपर्छ। सेनालाई पनि एउटा अनुशासित सरकारको सम्बन्धित निकायले अनुशासित राख्नुपर्छ। यस कारणले यस्ता बेला मौकामा विभिन्न स्वार्थका कारणले आउने टिका टिप्पणीलाई त्यति वास्ता गर्नुहुन्न र ती टिका टिप्पणी यथार्थपरक हुनुपर्छ भन्ने पनि हो।